निउरो कति हो?
150,
185?
150।
50 हो
50। ए के रहेछ यो? खै ल्याउ त,
निङ्रो घर खाना हुन्छ तपाईँलाई।
लगाउने हो त, झोला छ त।
झोला छ नानी? ए यसमा हालौँ नि त।
अनि कति भयो त तिमीहरूले यो बेचेको त? मिठो छ यो? ए खै खाउँ त अलिकति। काँचै खाउँ?
खाने होइन, भोटो पकाएर खाने हो यो।
काँचै खानु हुन्छ? अनि के हो तिम्रो दिदी पनि हो?
बाँड्नु ल 50 से बढी।
ल कति पायो?
उयो हाल्नु उयो यसमा झोलामा।
ल 50 रुपियाँ बढी हाम्रो सरले दिइदिनु भयो होइन?
अनि
ल खुसी छौ?
यस्तो घुम्तीमा नबस्नु, अब जानु।
अब घरतिर जाऊ ल। के हो, के नाम तिमीहरूको? देवी
भाउजूलाई एकदम यो औषधि हो सुगरको।
हो। अनि देवी त्यसपछि समाउनु सर, देवी के? तामाङ? कुन तामाङ?
यो
ठुलो?
हामी चाहिँ पुरै सानो छरे झर्ना हेर्नुको लागि हिँडेको अवस्था। पसिना सिधै हो।
सिधै हो,
के काम गर्ने हो?
कुरो लाउन आउनुभयो क्या?
ल है ल, हामी हिँड्दैछौँ है। वाह, स्याहार फ्याफा भयो यार। अझै एक हिँडेर मात्र हामीले झर्नाको मजा लिन सक्छौँ। धेरै मान्छे चाहिँ झर्नाको मजा लिनलाई आउन सक्दैनन्। हेर्नको लागि हेर्नुहोस् है कति गाह्रो छ यहाँ, फोहोर रहेछ, हिलो हो। ल यो पहाड हिमाल, यहाँ हाम्रो साथीभाइहरू हिँड्दैछन्। अझै एक राउन्ड। वाह, जुका पनि लाग्छ।
लाग्छ
पानी पऱ्यो भने झन् जुका लाग्छ।
हेर्नु लाग्यो।
साथीहरू खलखल पसिना, अनि जिम जानै पर्दैन। यसरी पहाडलाई व्यवस्थित गऱ्यो भने यो चाहिँ राम्रो हुनेछ। हेर्नुहोस् है हिँड्नुको मजा।
त्यहाँबाट आउनु मिल्छ
त्यहाँबाट नै मिल्ने रहेछ। ल ओह्रालो रहेछ।
ओह्रालो।
ल यस्तो रहेछ पुरै। अब यो हजारौँ फुर्केला चढ्दै पसिना बगाउँदै हामी झर्नाको लागि हिँडिरहेका छौँ। कतिजना मान्छेले बर्खाको समय हिँड्नु हुँदैन, पहिरो आउँछ भनेर बस्छन्, तर यही समय रहेछ पहाडबाट झरना बग्ने, पहाडबाट पानीको फोर्स बग्ने। हाम्रो सर थाक्नुभयो, उहाँहरू पुरै ठाडो छ यार। ओ दाइ बोक्नु न एकछिन, बोक्नु न। वहीँ स्यास्या भइसक्यो। कहाँबाट आयो तपाईँ? घर कहाँ हो? स्यास्या भए। ल म पनि स्यास्या भयो, म पनि स्यास्या भयो यार। ल समात्यो मलाई यार। हो गाह्रो छ है पहाड हिँड्न, होइन गुरु? हो ल हेर्नुहोस् है, पहाडको खुड्केलामा हेर्न पनि मान्छेलाई बहुत गाह्रो हुन्छ गाइज। पसिना खलखल, यहाँ दाइ स्या स्या र फ्या फ्या भइरहेको छ, उखी गरिरहेछ।
दाइले सम्हाल्छु है जे भए पनि।
दिवस उहाँले सम्हाल्नुपर्छ है। ओ my God, हो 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 हो। ल अब ओह्रालो आयो, ल इन्जोय गरौँ ल। त माथि जाने हो। ल thank you. ल ओह्रालो भएपछि हामी कुद्छौँ है साथीहरू, उकालोमा मात्र हो। ओ झर्ना, यही झर्नाको लागि हामीले यत्रो पेट्रोल खर्च गरेर, समय खर्च गरेर, पसिनाहरू चुहाउँदै चुहाउँदै हामी यहाँ आइपुग्यौँ। ओहो आवाज सुन्नुहोस्। अब यो आवाजले चाहिँ मनमा मानिसलाई एक प्रकारले रमाइलो दिने गर्छ। हेर्नुहोस्, wow wow guys, very fantastic, very lovely. Oh my God, this is a beautiful area. Look at that. Oh हो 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 हो, ल हेर्नुहोस् है, यति ठुलो, यति ठुलो सानो झर्नापछि अब हामी छ अरे ठुलो झर्ना हामी चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। आवाज त्यति क्लिन छैन, मैले माइक लगाउन बिर्सेको छु, माइकले त्यति काम गर्दैन जस्तो लागिरहेछ। ल हेर्नु त, यो यस्तो छ बाटो चाहिँ, यस्तै छ हिँडिरहेको अवस्था। मान्छेहरू यो झर्ना हेर्नलाई विशेष गरी युवावर्गहरू, केटाकेटीहरू बढी आउने रहेछ। इन्जोय, केटाहरू बढी युवावर्गहरू आएको देखियो। र नेपालको त एकदमै नजिकको झर्नामध्ये काठमाडौँको चाहिँ यो झर्ना रहेछ है। यहाँ हेर्नुहोस्, वाह, अझै हिँड्नुपर्ने छ। हेर, यहाँ तलबाट पार्किङ गर्ने, अनि त्यसपछिको हिँडाइ हाम्रो गजब। ओ पसिना आएर चाहिँ मेरो साथी चाहिँ आराम गर्दै हुन्छ, उहाँ सक्नु भएन यो हिँड्नलाई। म चाहिँ अब एकछिन तयार भएर हेर्नको लागि पुरै यहाँ चाहिँ। Oh my God, what is this? Oh beautiful, so nice, wonderful. Oh beauty come from natural guys. ल हेर्नुहोस् त, यस्तो नेचुरल झर्ना रहेछ। ओ my God, ओ हो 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 हो, नाइस नाइस नाइस। ल हेर्नुहोस्, झर्ना भनेको यहाँ दुईवटा ठाउँबाट छ, यता यहाँबाट तल सर जाने पुरै यहाँ त्यसम्म जाउँ है त। झर्ना त यार मान्छेहरू नुहाउन आउने छन् यहाँ। ल त्यसमा झर्ना छ साथीहरू। राइट, पसिना पसिना आयो है। ल यहाँबाट कहाँबाट जाने त्यहाँ पुरै यसरी कट्नु पर्ने छ। ल यहाँबाट चाहिँ ओ my God, यस्तो रहेछ है। यहाँबाट चाहिँ यस्तोबाट चाहिँ कट्नुपर्ने है। ओइ ओइ, मुस्किल छ है। ल यो चढाउन फेरि छ। Wow! Oh guys, fantastic! ओहो यार है, जान त मुस्किल छ, ओ आउन मुस्किल छ। हेर्नुहोस् है, आउन त मुस्किल छ। यो झर्ना सानतिनो झर्ना छैन है। अब यहाँ पनि चिप्ने सम्भावना छ। यो यस्तो छ। ओ my God, what is this? ल हेर्नुहोस्, यति राम्रो झर्ना। पुरै पुरै झर्ना। ओहो, पारिपट्टि हेर्नुहोस्, झर्ना चाहिँ झर्दै आओ। Oh my God, oh this is, oh my God, look at that. So nice. Wow. Wow. पुरै झर्ना देख्न सक्नुहुन्छ यहाँबाट। पुरै सरेको यो ठुलो झर्ना हो। तपाईँलाई देखाउन चाहन्छु। ओ ओ बाफ्रे बाफ, शीतल पनि कति शीतल हेर्नु त, पुरै पानी पानी आइरहेको छ, हेर्नु सक्नुहुन्छ। यस्तो पानी आइरहेको छ कि पुरै छ। ओ मान्छे, ओहो, त्यति हाइटबाट हेर्नुहोस् त। ओ my God, क्या सानो जाँदा ल पुरै हाम्रो साथीहरू यहाँ जाँदैछ यार। पुरै झर्ना यस्तो अवस्था छ। अब चाहिँ म यहाँबाट अब बिस्तारै यो खुट्टा यहाँ टेक्दैछु, यो यहाँ गर्दैछु। यहाँ ठुलो पानी छ, मैले पुग्नुपर्ने यहाँ छ। Let's start. Yes. Hi, Dictat. ल चाहिँ यहाँबाट पुरै तपाईँले यो झर्ना देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ, राम्रो छ। तपाईँले चाहिँ आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। म चाहिँ उहाँ जस्तै झर्नाको पानीले भिजेको छु। म यहाँबाट चाहिँ म अब लाग्दैछु। एकदमै झर्ना पुरै त्यहाँबाट झर्नामा बाई बाई गर्दैछु। यहाँबाट चाहिँ म बिस्तारै लाग्दैछु है। ढुङ्गै ढुङ्गामा चढेर हिँड्दैछु। यहाँबाट खोलो चाहिँ ठुलै आएको रहेछ। यहाँ पुरै फोहोर चाहिँ गरेको देखिन्छ। के के छ यहाँ, डरलाग्दो कुराहरू पनि होला है। ल म चाहिँ यहाँ आइपुगेँ। खोला झर्ना, वाटरफल, ब्युटिफुल वाटरफल। यहाँबाट कसरी जाने भन्ने कुरो सोच्दैछु। ठुल्ठुलो ढुङ्गा रहेको छ, एकदमै डर लाग्दो। ल यहाँसम्म चाहिँ आइपुगेको छु। हो यहाँसम्म त्यो रमाइलो ठाउँ रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हो हो, एकदमै सुन्दर झर्ना रहेको छ है। ल झर्ना हेर्ने मान्छेको ठुलो भिड छ, ब्युटिफुल छ। ल है, मेरो त वाटर प्रुफ। अझै वान टाइम, फेरि फेरि एकचोटि, फेरि एकचोटि। यस यस यस। चाहिँ पुरै हाम्रो त्यो भाइहरू चाहिँ यहाँ दुईजनाले खिचिनु भयो। पुरै पानी यो उसमा पुर्याएर होइन। अब यहाँबाट चाहिँ म लाग्दैछु। झन् नलड यार। ल त्यो ब्युटिफुल आजको चाहिँ पुरै भिडियो। अब हामी यहाँबाट यहाँ लाग्छौँ।
मजाले
अब पानी पर्न थाल्यो। यहाँबाट अब हामी एकदम सुपर फास्टमा भाग्दैछौँ। यस्तो अवस्था छ, पुरै यही हो।
मिल्ने खेल्ने ठाउँ। झर्नामा आइदिनु पानी परेको।
झर्नामा आएर पानी पर्न लाग्यो। Let's go. वाह, पुरै झर्ना पुरै म भिजिरहेको छु। झर्नाले पुरै भिजायो। वाह, आवाज सुन्न सक्नुहुन्छ झर्नाको। हौ ब्युटी। यो पुरै पानी पस्यो, तर चलिरहेको छ है साथीहरू। हो, अब बाख्रा आज चाहिँ दिउँसभरिमा बाख्रा चराउने काम गरौँ क्या हो। म्या सोह्र सक्यो यो सानो पाठा। अब यहाँबाट बाख्रा बाई बाई सकिएन हौ। पहाडको लाइफ इन्जोयफुल लाइफ हुँदैछ। वाह, ल पहाड भित्रको झरना मलाई त गजब लाग्यो। I enjoy it. This waterfall. Oh, big, very big. ल गाइस, हो it's rain. हो पानी पर्दै पानी परिरहेछ। आजको दिन यसरी पुरै झरनाको मजा लिई पुरै जिउ चाहिँ म नुहाएको होइन, झरनाले भिजाएको। यहाँ चाहिँ काठमाडौँबाट लगभग कति लाग्ला, एक घन्टा जति लाग्छ कि आधी घन्टा थाहा भएन। धाराको पानी खाइयो, एकदम ओरिजिनल सफा थियो के थाहा भएन। त्यो एकजना दाइको परिवार नै खाँदै हुनुहुन्छ, उहाँको परिवार मलाई के भएन, उहाँलाई पनि के होला। खाइयो यार, खानु त किन नहोला होइन, नेचुरल पानी। ल लगभग 10-15 मिनट चाहिँ नन स्टप हिँड्नु पर्ने रहेछ बाइक राखेपछि। अनि त्यसपछि हामी गन्तव्यमा यो छहरे हो ठुलो झरनामा आउँदैछौँ। हो ब्युटिफुल। हो सहरियाहरूलाई चाहिँ हिँड्न गाह्रो छ है, धेरै मुस्किल छ। ल उहाँहरूले एउटा पसलको लागि जग्गा चाहिँ गर्दै हुनुहुन्छ। मेरो साथी भर्खरै गएर यता कता पुग्नु भएको छ है। म चाहिँ यसरी हिँड्दैछु। हो आज चाहिँ धेरै थके लागिरहेछ मलाई त। ओहो अब 1 घन्टा लाग्छ घर पुग्नलाई। गाइस ढुङ्गै ढुङ्गा सुनसान छ हेर्नुहोस् ल। ल हामी चाहिँ यहाँसम्म होइन, बाइक त आउँदैन होइन, यसरी गच्च प्रकारले हिँड्यो आज यहाँबाट। हो त्यही एकदम बनाएको रहेछ है ठाउँ चाहिँ, मजाले बनाएको छ। यो सानो सानो झर्ना पनि। ए अब त खुट्टा लाग्नै छोड्यो यार, हिँड्न पनि गाह्रो छ। अब आयो ठाउँ चाहिँ यो एउटा उकालो अलिकति चढ्नु पर्नेछ, त्यसपछि चाहिँ बिस्तारै त्यहाँ पुग्नेछौँ। र फेरि घाम लाग्यो, पानी पर्दैछ, घाम लागिरहेछ। अब मान्छेहरू चाहिँ अब आउँदैन, यस्तो अवस्था छ। आवाज सुन्नुहोस्, ऊ गरेको बच्चाको आवाज हेर्नुहोस्। हो यहीँसम्म बाइक आउने रहेछ। ल यही हो एरिया, यो बिचमा छ, यो बिच कि पल्लोमा हो, यही बिचमा होला। धेरै आजको चाहिँ थक्क लाग्यो यार।
हेर्नु भाइ, हेर्दा चाहिँ मान्छेको शरीर पनि गर्छ, मोटो मान्छेको लागि चाहिँ। फेरि मोटो मान्छे धेरै हिँड्न सक्दैन र खाना कम खाने र हिँड्यो भने चाहिँ पुरै शरीर काटेर स्फूर्त हुन्छ। म चाहिँ नुवाकोटको हिँडिरहेको छु, बोल्न पनि गाह्रो हुन्छ यार हिँड्दै बोल्दै गर्दाखेरि। भ्लगरहरूले साह्रै मिहिनेत गर्ने रहेछन् भ्लग्स बनाउनको निम्ति। विभिन्न ठाउँमा जानुपर्ने, स्वरले साथ दिनुपर्ने, धेरै नयाँ कुराहरू क्रिएट गर्नुपर्ने, बहुत मुस्किल काम रहेछ यो। ल पुरै बाइकहरू यहीँ पार्किङ गर्ने एरिया रहेछ यो। ल अब चाहिँ यहाँबाट हामी र साथी कुर्दै हुनुहुन्छ पुरै। अब यहाँबाट हामी लाग्दैछौँ। वाह, कहाँ गयो साथी? हो ल यस्तो छ है अवस्था। हो पुरै छक्क लाग्यो। उहाँ चाहिँ यो उसमा हो जस्तो लागिरहेको छ। पानी गुरु, त्यो त पुरै पानी आउने छ नि त, पुरै पानीले भिज्यो।
फोन सोन पनि उठाएन नि म त यहाँ।
होइन यो साइलेन्टमा छ त मोबाइल।
ल यहाँ ऊ चटपटे ठिक्क भयो तपाईँ।
ओहो हाम्रो दिदी बस्छ।
अर्को एउटा प्लेटमा हालिदिनु न।
बिटोमा हालौँ।
हालौँ न, के छ र जिन्दगी होइन? आमा हजुर यहाँ घुम्ने
त्यस्तै हो बाबु, जिन्दगी खतम
जिन्दगी खतम छ?
खतम
कसरी खतम छ ल भन्नुहोस् त।
भनौँ न, उमेर पुगेर नि मर्नु पाउँदैन कोही मान्छे।
कति वर्ष हुनुभयो हजुर?
म त 56 वर्ष भयो बाबु, 65 वर्ष भयो।
हजुर 65। मेरो काकीको उमेर। ओ पसिनै पसिना, पसिनाको धारो नुहाएको जस्तै भयो होइन?
त्यही त आउनु म त अनि
तपाईँलाई यार कुरा यार।
हामी नसिपोट।
ए नखीपुर उतापट्टि।
ए टिम बनाएर चाहिँ घुम्दै गरौँ नि त, लिइरहनु न, हामी पनि यसो ट्राभल गरेर नै हो।
ए ल राम्रो रहेछ। ल ए ल राम्रो ल।
उ र म चाहिँ पुरै ट्राभल। काँटा र टोटो आउँदैछ। अब हाम्रो अमेरिकामा प्रचार प्रसार गर्नुपर्छ पारेर, अनि यसो स्पोन्सर गर्न आयो भने अर्कोचोटि राम्रो नि त।
हो हो नि। के हो यो? निउरो कति हो? 185?
50 हो
50। ए के रहेछ यो? खै ल्याउ त,
निङ्रो भाँडा खाना हुन्छ तपाईँलाई।
लग्ने हो त, झोला छ त।
झोला छ नानी? ए यसमा हालौँ नि त।
अनि कति भयो त तिमीहरूले यो बेचेको त? मिठो छ यो? ए खै खाउँ त अलिकति। काँचै खाउँ?
खाने होइन, भोटो पकाएर खाने हो यो।
काँचै खानु हुन्छ? अनि के हो तिम्रो दिदी पनि हो?
बाँड्नु ल 50 चाहिँ बढी।
ल कति पायो?
उयो हाल्नु उयो यसमा हाल्नु।
झोलामा।
ल 50 रुपियाँ बढी हाम्रो सरले दिइदिनु भयो होइन।
अनि
ल खुसी छौ?
यस्तो घुम्तीमा नबस्नु, अब जानु।
अब घरतिर जाऊ ल। के हो, के नाम तिमीहरूको? देवी
भाउजूलाई एकदम यो औषधि हो सुगरको।
हो। अनि देवी त्यसपछि समाउनु सर। देवी के? तामाङ। कुन तामाङ?
यो
ठुलो। ल हाल्नु सर यहाँ बस्छ त।
होइन होइन होइन, यो खोले,
हो,
यो औषधि हो, यो उहाँ महँगो हुन्छ।
काँचै पनि त महँगै रहेछ यार। काँचै खाँदा पनि राम्रै हुने रहेछ। यो बिचमा राख्नु अब।
म बोकौँ ल, ल जा।
हाम्रो थिङ बहिनीको होइन जय होस्। कहाँ गयो नि त? पैसा फाइसा कुदिन्छ यार, हामीलाई त केही पनि भएन यार, झन् चिप्स दिएको होइन 50 रुपियाँ। कहाँ गयो नि त? फेरि अर्को मुठो लिन गयो नि क्या? ऊ अरे घर त खत्रै छ त यार।
यहाँ फेरि बोकेँ मैले बोक्न मिल्दो रहेछ।
ए हो हो र? होइन सर, ढाड दुख्छ यार, ढाड दुख्छ, बिचमा राख्नु।
कहाँ केही पनि छैन नि, के ढाड रोक्नु त। ल हेर्नुहोस्,
के रहेछ भयो?
यहाँ रोक्नु रोक्नु, झन् राम्रो भयो, तुमलुङ्ग भयो।
ए ए गजब छ। ल गुड गुड गुड। हो हो।
अब यहाँ ज्याकेट लाउँछु है, होइन चिसो भयो, गरिनु भएको छ कि।
चिसो भयो हो। अब हामी यो पहाड चढ्ने हो यार। कुन चाहिँ पहाड चढ्ने हामी? यो शिवपुरीको पट्टि।
ए त्यही भयो, हामी जाने।
यो पहाड चढ्छौँ। यो पहाडबाट अर्को पहाड। ओ के आयो? बाघ आयो के? हेर्नु यहाँ, के दुईवटा बाघ, कालो बाघ र रातो बाघ। के हाम्रो बा विचार हेर्नु त यहाँ।
तर हामी त यसो हेरेको चाँडै आयो जस्तो लाग्यो
हो, कति बज्यो अहिले?
है।
5:30 भयो। 5:30 भयो अहिले।
भयो,
ल यो एरिया चाहिँ होटल एरिया हो।
तर माथि चाहिँ पानी पर्ला जस्तो रहेछ है।
हामी टक्क पानी पर्ने बित्तिकै रेनकोट छ रहेछ होइन। घुम्तीमा चाहिँ हाई लेभलको रोड छ यार।
यो निउरो यिनीहरूले यहाँ टिप्छन् कि वनमा, अनि हाम्रो चाहिँ घरमै हुन्छ।
ए
हाम्रो चाहिँ यो निउरो टिपेर खान्छौँ, निउरो ढेँडो।
मजा आउँछ
ए यो त उयो औषधि हो कि। यो त अब त्यही तपाईँको 150 हेर्नु त सस्ता आउँछ होइन, यो त 200 दिए 300 दिए किनिँदैन।
हो।
औषधि भक्क झन् मासुसँग
मिक्स गरेर खाने।
यो हालेर ढेँडो खायो भने
स्पेसल।
माथि अलिकति चिसो भयो।
मजाको चिसो रहेछ यार।
त्यही माथि रहेछ के पुरै।
सिधै माथि हो। यो पहाड कटेर पनि अर्को पहाड आउने तर रोड धेरै राम्रो बनाएको छ यार। यस्तो पहाडमा यति राम्रो रोड होइन, यो त दार्जिलिङको जस्तो छ।
ठ्याक्कै यो दार्जिलिङ जस्तै ठ्याक्कै। यस्तो स्कुटर छ है,
चक्का ठुलो छ यसको, अनि खाल्टोमा पनि झ्याप्प भेट्छ नि मोटरसाइकल स्टाइलको।
पनि कति साथीले सिक्नु रहेछ, गाह्रो भयो छोडेको।
ए
तपाईँ आफ्नो ठाउँको जानु सक्नुहुन्छ भनेर
हो नि, सकिन्छ त्यो, सकिन्छ सकिन्छ सिक्नलाई।
आनन्द क्या, दिमाग कति फ्रेस भएर आयो नि त, आनन्द आनन्द।
हो, यहाँ त तपाईँको घर बनाएर चाहिँ मान्छेलाई नाच्न गाउन खानाको मस्ती छ होइन, नाच्न गाउन खाना त्यति हो क्या मान्छेको लाइफ भनेको, त्यति मात्रै बुझ्छन् मान्छेले।
ल प्रभु धन्यवाद, आजको यात्रा राम्रो होस्, सुरक्षित होस्।
ओहो झर्ना आयो होइन, हामीले त्यो खिचेको त्यहाँ पनि खत्रै खिच्यो नि त यार।
पानी पर्नु तर आज मेरो प्रेसर जति सबै गयो क्या, खुट्टा एकदम मेरो मजाले चिसो भयो क्या।
हो
यो एक घन्टा जति त तपाईँको पानीमै खेलियो होला के उता उता गर्दा होइन, 15-20 मिनट आधी घन्टा त त्यही पानीमै खेलियो जस्तो लाग्छ मलाई।
अँ खेल्यो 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 हो नि, हो गरियो नि त्यो।
त्यसले पनि प्लस पोइन्ट भयो।
हो
नमस्कार।
हो नि,
के
ओढ्ने हो त, ओढौँ ओढौँ।
पानी अलिकति खाउरा
ओइ
किन
यहाँ रुख मुनि रोकौँ।
त्यसले पनि गर्नु लाग्यो।
ल ए अँ यहाँबाट ठुलो पऱ्यो। ओइ यहाँ
के भने मैले त केही नि बुझेन बाटोमा बसेर।
पानी यहाँ ठुलै पर्छ होइन?
ठुलो आउँछ, आइसक्यो बरु।
खै ए अँ त्यहाँबाट अब
अब त्यहाँको पानी हो, आउँछ नै होला, कहिले कसो चाहिँ आउँदैन।
हो अब यही पहाड चढ्ने होइन हामी?
यति त हो नि, यहाँबाट सट्ट घुमेर यहाँ घुम्ती पुगेपछि त यति त काठमाडौँ आइहाल्यो।
कुन पहाड
कति यो एक हप्ता जति भएको थियो अरे हो पानी नआएको।
कहाँ हुन हिजो दिउँसो चाहिँ अलिअलि आएन कि अलिअलि आएन, नत्र कहाँ कस्तो ठुलो पानी आएर कति आइरहेछ।
आइबस्छ नि यहाँ त। ए ल ल
ल
हो यहाँ त सबभन्दा बढी पानी पर्ने।
तर त 10 मिनट हो, त्यही पनि ओतेर जान्छ।
ल है ल, धन्यवाद। ल खाइयो तपाईँहरू गाउँमा खाइयो।
हो आज हामी चटपटे मय भएछौँ, चटपटे मय भएछौँ। ओहो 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 के हो, पुरा डान्स हानिरहेछ नि त। जिन्दगीमा खाने रमाइलो गर्ने डान्स गर्ने बाहेक के छ त अरू?
दुई दिनको जिन्दगी।
हो हेर्नु त बच्चाहरूलाई पनि थाहा भइसक्यो यार। सुकुटी यहाँ रहेछ, यहाँ गुरुङको गाईको मासु के भाइको रहेछ, भाइको रहेछ, गाई भन
गाईको
गाईको रहेछ, गाईको भनेछ। ए हाम्रो अघिल्लो झर्ना, ओ my God. ल अन्त यहाँ ओहो हेर्नु त कति सेतो पानी यार।
यो चाहिँ तरर चुइरहेछ। अन्त अन्धकार भएर पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ।
ए उता है बाख्रा है,
बासन त खतरा आएको थियो होइन, सुकुटी खतरा बस्न आएको थियो,
बाख्रा आएको थियो
सकियो।
कि फर्किने
फर्किने छैन ल, छोड्नु होइन, पानी परिरहेको छ के माथि आइसक्यो।
टिकट खाएर जाने ल जाउँ न। तरक्क पहाड माथि खाउला।
आहा ल अन्त यहाँ यो झर्ना पनि खोलो त ठुलै आएको छ क्या।
अनि यस्तो पानीमा के गरी बस्छ हो त्यो टेन्ट गाडेर?
अब त्यहाँ त नसामा छन् केटाहरू, नसामा छन्, उनीलाई मतलबै हुँदैन नि। झ्यापमा भएपछि त अनि के त्यो मतलबै हुँदैन, हल्का गाड्ने।
के भन्छ त्यो, हामी त घाटमा सुतेका पनि छौँ भन्छ, ढोके ढोके गर्दछ दाइहरू।
त्यो त्यहाँ एकदम लोयल पनि हुन्छ नि।
होइन कोही त खाइसकेपछि के अरे भन्छ नि यो त हो तपाईँ जस्तो मान्छे
हो अँ
त्यो पिरो खान खोजेको थियो जस्तो लाग्यो मलाई। यसो हाम्रो थाली चाहिँ ध्यान राख्छु
त्यो त्यसको
के चटपटे खाने भन्छ त्यो होइन।
नसा त्यसको चाहिँ छुट्थ्यो। लु यहाँ बालाई पुरा झ्यापमा छन्, बा हजुर झ्यापमा छन्।
पानी पऱ्यो त बा, पानी
शिवपुरी
यस्तो पानी
चेकपोस्ट आइपुग्यो।
अहिले ठुलै पानी परिरहेको छ माथि त।
यो त शिवपुरी भनेको सबभन्दा पानी काठमाडौँमा सबैभन्दा पानी पर्ने एरिया यही हो,
हो शिवपुरी जङ्गल भन्छ नि।
जङ्गल हो। यो पनि नुवाकोट र रसुवाको नाका भयो है, नुवाकोट र रसुवाको नाका।
तपाईँको जुत्ता पनि भिज्यो है।
के छ
तपाईँलाई थाहा छ म आज हाफ कोट लाएर आउनु लागेको।
ए झनै राम्रो हुन्छ।
म आज साँच्ची भने हाफ कोट लाएर आउनु लागेको, यसो विचार गरेर यसो ट्याक्सी लाएर जाउँ भनेर अनि गरेको।
त्यो गएर त अनि गर्दै भन्दैछ त।
तपाईँको त्यो प्रेस कार्ड छ नि, नागरिक एप छ कि छैन तपाईँ?
हजुर।
नागरिक एप छ हो, त्यसमा राख्न पनि मिल्छ है।
छ छ छ। ए
अनि कहिलेकाहीँ डिजिटल देखाउन पनि मिल्छ क्या।
ल्यायो यसले। ओइ मोराले छाप्दै पारेर
एकछिनमा
पऱ्यो पऱ्यो अलिअलि।
भन्नु त परिहाल्यो नि, तर केही छैन, मलाई त ठिक छ, तपाईँलाई चाहिँ
खुट्टा पऱ्यो अलिकति।
मैले त माथि सारेको छु।
अब यसलाई धुनी गर।
यसलाई अब यहाँ हिँड्दा हिँड्दै पखाली
ऊ राता राता मान्छे पहेँला मान्छे छन् त के हो यो?
यताबाट लेफ्ट साइड फेरि सिधै जाँदा फेरि
सिधेर फेरि पहेँला मान्छेलाई हेर्दा हेर्दै
अब त आइहाल्यो नि है।
अब त आयो
सिंहपुरी
शिवपुरी। अब हामी झर्दैछौँ सेल्फी डाँडा।
सेल्फी डाँडा आयो हाम्रो।
यो त फेरि क्यामेरा बन्द होइन फेरि।
अनि हामी
कति घन्टाको?
हिँड्यो होला 2-3 घन्टै त हामी क्याम्पसको के साथीहरू अब सकिसकेको थियो हाम्रो।
ए अँ
अनि फेरि जाउँ जाउँ दाइ जाउँ भन्दै थियो, ल त ल भनेर मेरो नेतृत्वमा गएको।
अँ ए योपट्टि कि यता पछाडि?
यता होइन उतापट्टि पछाडिपट्टि
ए त्यो राम्रो छ नि, त्यो एरिया राम्रो छ।
है।
त्यो पानी नै पानी भएको ठाउँ होइन, झरनाहरू। ओइ ओइ ड्याङ ड्याङ गर्दै आउँछ त।
त्यस यहाँ इबीको
के किन भन न, ए माथि हेर्नु न पछि।
पछि पुरै पर्सेर ल्याएछौँ।
अँ
त्यो झन् आनन्दले बसिरहेको छ है।
त्यसलाई अब जिन्दगी यस्तै रहेछ भाइ भनेर
अब आज अन्तिम होला मेरो भनेर
कसको घरमा गइन्छ, कसले के गर्छ यार यहाँ। के ओहो रोक्नु त एकछिन।
पछाडि होइन बिस्तारै बिस्तारै
बिस्तारै आउनु।
साथी ओह्रालो छ कि
लास्ट एउटा इबी किनभने यहाँको नजिक छ नि त, इबीको गाडीको लागि फाइदा छ किनभने यहाँ नजिक छ नुवाकोट, अनि त्यसकारण पनि इबीलाई फाइदै हुन्छ। यहीँ झर्ना रहेछ नै भित्रभित्र लुकेको केटाहरू भिज्दै आएको छन्।
यो भाइहरू होइन फेरि राति हुँदो बस्नु, राति हुँदो छकल हुने टाइममा, छकल टाइममा चाहिँ जानुहुन्न अरे कि झर्नाको सामुन्ने
किन तानिदिन्छ?
त्यसो भन्छन् क्या।
ए
त्यो माथि केटाहरू पौडी खेल्न जान्छु भन्दा त्यस्तो उहाँ चाहिँ पुरै नसामा हल्लिरहेछन्।
अनि नसामा छन्।
त्यो त ढोका ढोकै गऱ्यो भने त यो तपाईँ।
दाजु भेट्नुपर्छ, हामी त 12 के अरे 6 घन्टा हिँड्छौँ, तपाईँ सक्नुहुन्छ हिँड्न भनेर। म 10 घन्टा हिँड्छु केटा हो भनेको हाँस्छ फेरि। म चाहिँ कस्तो हो नि, जस्तोलाई त्यो त्यस्तै गरिदिन सक्छु क्या, हिँड्नेसँग हिँड्न पनि सक्छु होइन, कुद्नेसँग कुद्न पनि सक्छु।
पहिला मैले त्यो फुटबल भयङ्कर भयङ्कर खेलेको सानामा, त्यसले फाइदा गर्यो क्या अहिले। नभए के यो उमेरमा के केटाहरू सबै चाहिँ सुगर रोगी भइसक्यो, कोही कोही के कोही हो हो
हो, विदेशमा पनि लाग्छ है है सुगर रेट लाग्छ। हुन त उहाँको चाहिँ परिवारमै थियो अरे,
ए जेनेटिक भयो।
बुवालाई पनि थियो अरे, आमालाई पनि। त्यो फुटेर
हो, पानी सिमसिम मात्र परिरहेको छ है, सिम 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 सिम
त्यो टाउको त्यो रोग ल्याउने पानी हो कि सिम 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 पानी भिज्यो भने झन्
भिज्यो भने रोग लाग्छ, रोगी हुन्छ। कि त एकदमै चर्को पानी पर्दाखेरि भिज्दाखेरि केही हुन्न, सिमसिममै गाह्रो पर्छ।
सुम्बा पर्ने।
ए त्यस्तो नि हुन्छ।
ए आइसकेको छ अन्त।
हो, यो हाम्रो के साथीको घर आइपुग्यौँ, के अरे बिडारी सरको बस पार्क यो रहेछ। अब यहाँ बस्ने मान्छे बागडोलबाट बसेको छैन हेर्नु त, यहाँ बस्ने मान्छे बागडोलको बासिन्दा भएर बसेको छ।
बागडोलमा?
हाम्रो बिडारी सर
ए अँ,
घर
यतै बसेको हुँदैछ उनीहरू त।
जग्गा सबै छ, घर एक करोड लाएर बनाएको छ अरे। त्यो के अरे 5 स्टार जस्तो होटल, के अरे होटल छ नि, त्यो लेभलमा बनाएको छ अरे घर। यही पानी त होइन है, यही पानी त हो नि त।
खाली पानी ए अघिको हुनसक्छ।
अनि त्यही पानी झर्ना बनेको। अँ अघि झर्ना अनि यही त हो नि, यहीँ तल
ए अँ
त्यो हामी सुरुमा गएको झर्ना यही हो नि त तल।
अँ
त्यही पानी त्यो ढुङ्गाबाट गएको, अँ ढुङ्गा फोहोर छ नि त।
हो, यही पानीबाट यही तल हो, सही हो, अँ सही भन्नु।
यहाँ आइनु गएन हामी यहाँ तल।
अँ अघि हामी यहाँ आएको है, तर ठिकै गरेछौँ नि यहाँबाट गएर हामी त नफर्किँदा गरौँला भनेको थियो है।
अँ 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 फर्किँदा र नभ्याउने
यहाँतिरको रिसोर्ट चाहिँ मलाई मन परेन क्या,
किन सानो सानो
सानो कुटी जस्तो क्या,
कुटीको अवधारणाबाट विकास गरेर होला नि त।
कुटी रिसोर्ट।
अँ को साथीले जोडले लागेको छ, पावर हाउस दिँदैछन्।
अहिले आफूको तामाङले सामान दिन्छ अनि थाहा हुन्छ।
अँ ओइ आस्का तामाङ बोलाउँ भने भए तर्सिन्छ।
5 रुपियाँ छैन, 10 रुपियाँ छैन भन्यो है।
अरे अहिले फेरि आएको छ क्या अरे
आइसक्यो। रोड त खतरा छ त यार, रोड खतरा छ, इन्टरनेसनल स्टाइलको छ, इन्टरनेसनल स्टाइलको रोड छ। यहाँबाट फेरि फर्काउन फेरि हामी त दामी रोड छ, कतै के छ कतै के छ रोडहरू।
सायद यही होला कि बिडारीहरूको बस्ती नै यही होला।
यिनीहरूको रोड यही हो, भण्डारे चोक, भण्डारे चोक रे।
नारीहरू
भण्डारे पसल चोक। यहाँबाट कता हो? सिधा हो कि कता हो? सिधै है। ल हाम्रो खसी दाई पनि पुरा भिज्नु भएछ।
को
खसी दाई
खसी होइन
कता हो? हामी यतै यतै कता हो? यतै होइन?
फेरि उताबाट गयो भने होइन त्यो कलङ्कीबाट जानु होला।
होइन, कलङ्का त्यो बस पार्कतिर निस्किन्छ, माछा पोखरीतिर। कलङ्की त धेरै टाढा हो नि यहाँबाट त। बस पार्क झोर, सिमचोर, मालुङ, टोखा, ग्रान्डी, सामाकोसी। यो लन्डा यहाँ पानी कहाँबाट आएको? ठुलै पानी पऱ्यो कि यहाँ। यो लगाउन सकिन्छ
यो पहिला काठमाडौँ पनि आउनु, पानी पनि पर्नु
पर्नु हो। हामीले वाइदै ओर्दै ओर्दै आएको।
चल हजार भयो कि क्या, हजार भयो भनेर त हुन्छ त। यङ केटाहरू छ, दिमाग खराब हुन होइन। के हो यार, दिमाग गाह्रो हुन्छ क्या, हिँड्न सुन्नु आउँछ क्या, बेचारा प्यार प्यार गरिबस्छ। यहाँ पनि पानी त परेर छैन, पानी त परेर छ यता पनि।
सेलाएछ अहिले, पानी सेलाएछ। यो जङ्गलको जङ्गलै छ नि है यहाँ पनि।
जङ्गलै हो यो एरिया त पहिला, अहिले पनि जङ्गलै छ।
अहिले हाम्रो राजकुमार दाईहरू यहीँ बस्छन् नि हौ
ए के गरेर बस्छ बुढो?
टोखामा।
ए हो र?
अँ, उता छोडेर नि त।
ए बुढा मान्छे के सङ्गति गर्ने यहाँ?
इङ्ग्लिस त खतरा चिन्छन् त, चिन्ता गरिदिएछ नि त्यो पुरै।
ए
स्ट्यान्ड अलिक तान्नु होला स्ट्यान्ड। अहिले पो राम्रो।
अझै पनि गाउँघर जस्तै रहेछ।
यो त्यति अलि विकास
अझै सहरिया भएर आइरहेको।
डेभलप हुँदैछ।
त्यो मन्दिर रहेछ क्या है त्यहाँ।
हो, खाली खाली पनि छ होइन।
सपनाको
ल अब टोखा आयो, झोर सक्यो होइन।
कतिको गियर यो?
यो दुई गियर।
दुई। खास हिँड्दा त दुईमा हिँड्छ होइन प्रायः।
होइन, तपाईँको दुईमा सामान्य हिँड्छन्, तिनमा अलिक सामान्य हिँड्छन्, त्यो मोटरसाइकल अनुसार हुन्छ।
कति छ हुन्छ
अनि स्पिड गर्ने पाँचमा गर्ने हो।
7 गियर हो
कसैको 4 गियर हुन्छ, कसैको 5 गियर हुन्छ। अनि अहिले यसरी आयो नि झ्याप्प, त्यसलाई गियर डाउन गरिहाल्नुपर्छ।
ट्र्याक्टर गर्ने।
ट्याङ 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 हानिहाल्नु। अनि ब्रेकले पनि काम गर्यो, त्यो गियरले पनि काम गर्यो, अनि ठ्याक्कै केही हुँदैन। स्पिड अनुसार गियर डाउन गर्नु पऱ्यो। जति स्पिडमा गियर बढाउने अनि घटायो भने डाउन गर्ने। त्यो चाहिँ यो ठाउँ पनि अद्भुत छ यार।
भाइ कहाँबाट जाने? कता पानी दिएर
पानी ट्याङ्कर, त्यो पानीको धारो धारो गइसकेको छ, गइसक्यो।
गइसक्यो
त्यो ठ्याक्कै त्यो उसमै थियो, बस्तीभित्रै।
कहाँ जस्तो लाग्यो।
यो बाबुराम भट्टराईको घर जानतिर आयो, भट्टराई बाबु। यस्तो मान्छे त आयो भने डाउन गर्ने।